लकडाउनको बेला पनि लुकीछिपी भारतबाट तरकारी व्यापारी धरान आएको खबर फैलिएर चौतर्फी दबाव परेपछि धरान 13 स्थित कृषि उपज बजार बन्द भएको छ। 3 दिन अघि एकजना व्यापारी भारतबाट आएको र क्वारेन्टाइनमा पनि नबसेको खुलेपछि एक हप्ताका लागि बजार पूर्ण रूपमा बन्द गरिएको हो। विभिन्न जिल्ला र भारतबाट समेत तरकारी आयात भइरहेको कृषि बजारमा तरकारी लिन बिहान भिडभाड भएको भन्दै आलोचना पनि भइरहेको थियो। जोखिम उच्च हुने भएपछि स्थानीय निकायले बजार बन्द गर्ने निर्णय गरेको हो।
एक हप्तासम्मलाई धराने जनताले खाने आलु, प्याज र नर्मल सागसब्जीहरू चाहिँ पुगिसकेको अवस्था छ। त्यस पश्चात हामी कसरी चाहिँ फेरि उपभोक्तामा चाहिँ यो पुर्याउने भन्ने कुरोमा हामी एउटा नगर स्तरीय सब्जी समिति छ, त्यो समितिसित बसेर चाहिँ हामी समन्वय गर्छौँ र भोलिका दिनमा विशेष परिस्थितिमा हामीले चाहिँ एउटा चाहिँ त्यो बैठक बसिसकेपछि एक हप्तापछि हामी फेरि पुनः चाहिँ धराने जनताको घर घरमा सब्जी पुग्ने वातावरण मिलाउँछौँ।
लकडाउन सुरु भएसँगै धरान उपमहानगरपालिकाकी उपप्रमुख मन्जु भण्डारी सुवेदीको संयोजकत्वमा समिति बनाएर धरानका विभिन्न वडाहरूमा तरकारी बिक्री वितरण गरिँदै आएको थियो। एक सातापछि समस्या बढ्दै गएको खण्डमा आवश्यक तयारी गरेर पुनः सञ्चालनमा ल्याउन सकिने बताइएको छ।
हामीले भारतीय गाडीहरू त एक हप्ता दुई हप्ता अघिदेखि नै कृषिमा प्रवेश निषेध गरिएको छ। अब तर हामीले सबै लोकल उत्पादनलाई मात्रै इनरुवाको, विराटनगरको लोकल उत्पादन, हिलेको, सिधुवाको र पहाडी बेलका हाम्रा लोकल उत्पादनलाई मात्रै यहाँ प्रोत्साहन गरेर ल्याएर उपभोक्तामाझ हामीले पुर्याउने कोसिस गऱ्यौँ र धेरै यो सक्सेस पनि भयो, सम्भावना पनि भयो। अब हाललाई आएर चाहिँ हिजो उपमेयर साहबको नेतृत्वमा मिटिङ बसेर आजबाट चाहिँ पूर्ण रूपले बन्द गर्ने हामीले घोषणा गरेको हौँ।
बुधबारदेखि बजारलाई पूर्ण रूपमा बन्द गरिएको छ। दैनिक बिहान 9 बजेसम्म वितरण गरिँदै आएको तरकारी बजार पूर्ण रूपमा बन्द भएपछि सर्वसाधारणमा सागसब्जीको भने अभाव हुने देखिएको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।